नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युज सुरु गरौं हेडलाइन्सबाट।
सरकारी जग्गा घोटाला प्रकरणमा व्यवसायी अरुण चौधरी, उनको व्यावसायिक साझेदार ठाकुर र बाँसबारी छाला जुत्ता उद्योगका तत्कालीन अध्यक्ष पक्राउ, 4 दिन हिरासतमा राख्न अनुमति। पुष्पकमल दाहाल नेतृत्वको सरकार असफल भएको भन्दै भित्रै भित्रै थालियो सरकार परिवर्तनको कसरत। काङ्ग्रेस र एकीकृत समाजवादीका नेता भन्छन् अब माधव नेपालको पालो। आगामी आर्थिक वर्षको बजेट सिलिङ तयार गर्न राष्ट्रिय योजना आयोगले थाल्यो आजदेखि मन्त्रालयका छलफल, बजेट केही बढाउने तयारी। जर्मनीमा दक्ष कामदारको अभाव, कामदार अभावलाई चिर्न हप्तामा 4 दिन मात्रै काम गर्ने सरकारी कार्यक्रम 45 कम्पनीले थाले आजबाटै अभ्यास। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको लीग चरणका अन्तिम खेलमा आर्मी र प्रहरीको जित, शनिबार उपाधि भिडन्त। ग्लोबल न्युज अब विस्तारमा। चौधरी ग्रुपका एक सदस्य तथा सिजी होल्डिङका प्रबन्ध निर्देशक अरुण चौधरी पक्राउ परेका छन्। सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यापारी अरुण चौधरी सहित चाँदबाग रिजेन्सी प्रालीका अध्यक्ष सञ्जय ठाकुर र बाँसबारी छाला जुत्ता कारखाना सञ्चालक समितिका कार्यकारी प्रमुख अजित मानसिंह थापालाई पक्राउ गरेको हो। दोस्रो पनि जग्गा सिजी रेसिडेन्सीको नाममा नामसारी भएको सूचना पाएपछि सीआईबीले प्रहरी उपरीक्षक एसपी होबेन्द्र बोगटीको नेतृत्वमा 3 सदस्यीय टोली नै बनाएर बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको पाइएको छ। मालपोत कार्यालयमा पुगेर प्रमाणहरू सङ्कलन गर्नुका साथै स्थानीय बासिन्दासँग पनि कुराकानी गरेर एक चरणको अनुसन्धान पूरा गरेपछि प्रहरी पक्राउको चरणमा पुगेको थियो। पहिले बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको सरकारी जग्गा हाल चाँदबाग रिजेन्सी प्रालीको नाममा छ र त्यहाँ चौधरी ग्रुपको चाँदबाग स्कुल सञ्चालन भइरहेको छ। पक्राउ परेका चौधरी चाँदबाग रिजेन्सी प्रालीका सदस्य छन्। चाँदबाग रिजेन्सी प्रालीका अध्यक्ष ठाकुर समेत प्रहरी नियन्त्रणमा पुगेका छन्। सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ गरेका चौधरी र थापालाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। ठाकुरलाई शुक्रबारबाट अदालतमा पेश गरिँदैछ। यो प्रकरणको थप तथ्य र संलग्नहरूलाई पक्राउ गरेर सरकारी जग्गा फिर्ता ल्याउने गरी सीआईबीको अनुसन्धान अघि बढेको बताइएको छ। वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने शर्तमा तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडले खोलेको चौधरी समूहले केही वर्षपछि 10 रोपनी जग्गालाई आफ्नो निजी बनाएको थियो। तत्कालीन दरबारका अधिकारी अनि उच्च पदस्थ अधिकारीलाई मिलाएर उक्त जग्गा कब्जा गरेको सीआईबी अनुसन्धानबाट खुल्न आएको छ। यो प्रकरणमा अख्तियारले समेत छुट्टै अनुसन्धान पनि गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सत्ता गठबन्धनको सहमति छ। सत्तारूढ दलका नेताहरू प्रचण्डपछि माधव नै प्रधानमन्त्री बन्ने दावी गरिरहेका छन्, तर दोस्रो पटक प्रधानमन्त्री बनेर मुलुकको नेतृत्व सम्हाल्ने नेपालको चाहनामा संविधान बाधक बन्ने देखिएको छ। एक रिपोर्ट।
2066 सालमा प्रधानमन्त्रीको रूपमा 1.5 वर्ष मुलुकको नेतृत्व सम्हालेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल दोस्रो पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। सत्तारूढ गठबन्धनको सहमति अनुसार प्रचण्डपछि उनले प्रधानमन्त्रीका रूपमा मुलुकको नेतृत्व सम्हाल्नेछन्। सत्ता गठबन्धनको सहमति अनुसार नेपालले लगभग एक वर्ष प्रधानमन्त्रीको कार्यकाल बिताउनेछन्। सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरू अब नेपाल नै प्रधानमन्त्री हुने बताइरहेका छन्। उनको पार्टी एकीकृत समाजवादीका नेता तथा सांसद शेरबहादुर कुँवरले सहमति अनुसार प्रचण्डले 2 वर्षको कार्यकाल सकाएपछि नेपाललाई सत्ता हस्तान्तरण गर्ने खुलासा गरेका छन्।
प्रचण्ड पनि इमान्दार हुने, देउवा पनि इमान्दार हुने र प्रचण्डपछि माधव नेपाल प्रधानमन्त्री हुने, यसमा तपाईँहरू निकै धेरै आशावादी हुनुहुन्छ।
त्यो आशावादी नहुने त कुरै भएन नि।
बाहिर हल्ला यो बाहिर हल्ला किन छ?
किन भन्दाखेरि
माधव नेपालको पालो चाहिँ यो विभिन्न ढङ्गबाट इरेज हुन्छ, प्रचण्डले नै त्यो पालो खाइदिन्छन् भनेर।
अब मलाई विश्वास छ नेपालका राजनीतिक दलहरू र अहिले गठबन्धनको नेतृत्व गरिरहेका नेताहरू धेरै पाको हुनुहुन्छ, परिपक्व हुनुहुन्छ र आफ्नो परिपक्वतालाई प्रदर्शन गर्न उहाँ सक्षम हुनुहुन्छ भन्ने विश्वास मलाई।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि पनि प्रचण्डपछि माधव नेपाल नै प्रधानमन्त्री बन्ने बताउँछन्। त्यसपछि 2084 सालको चुनाव गराउने गरी कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको नेतृत्व सम्हाल्ने उनको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेका बेला नेपालको साथ र समर्थनमा संसद पुनर्स्थापना गरिएको र एमालेबाट टुक्रिएर बनेको पार्टीले राजनीतिक घटनाक्रममा कांग्रेस माओवादी सहितको गठबन्धनलाई लगातार साथ दिइरहेकाले नेपाललाई प्रधानमन्त्री बनाउने समझदारी पालना हुनुपर्ने कांग्रेस नेता निधिको प्रस्ताव छ। निधिको प्रस्तावमा कांग्रेसका अर्का नेता तथा निवर्तमान महामन्त्री शशाङ्क कोइरालाले पनि सहमति जनाएका छन्।
त्यो बेलामा संसद विघटन केपी ओलीले जुन गर्नुभयो त्यसलाई हामीले पुनर्स्थापित गरेका थियौँ। एकीकृत समाजवादी एमाले पार्टी टुक्रिएर बनेको हो, हामीले साथ दिएको हो। त्यस कारणले जसले हामीलाई साथ दियो नेपाली काङ्ग्रेस पार्टीलाई, नेपाली काङ्ग्रेस पार्टीको राजनीतिक नैतिकता भन्दछ, उहाँलाई साथ दिएर जाने। त्यस कारणले हामी चुनावपछि सेकेन्ड फेजमा हामी माधव नेपाललाई प्रधानमन्त्रीमा अवसर दिने। अहिलेसम्मको हाम्रो समझदारी त्यही हो।
सत्ता गठबन्धनका नेताहरूले प्रचण्डपछि माधव नेपाल प्रधानमन्त्री हुने र त्यसपछि देउवाले चुनावी सरकारको नेतृत्व गर्ने गरी भएको सहमति कार्यान्वयन हुने दावी गरिरहेका बेला प्रचण्डपछि प्रधानमन्त्री बन्न नेपालका लागि संविधान बाधक हुने राजनीतिक वृत्तमा चर्चा चलेको छ। नेपालको संविधान अनुसार अहिले धारा 76(2) को सरकार छ। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएपछि 76(3) को सरकार बनाउनु पर्ने हुन्छ। त्यो भनेको संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हिसाबले देउवा प्रधानमन्त्री बन्नेछन्। भागबण्डामा गठबन्धन दलका नेता इमान्दार देखिए देउवापछि नेपाललाई प्रधानमन्त्री बनाउन खोजिए पनि संवैधानिक हिसाबले त्यति सहज हुने देखिँदैन। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। बिहिबार जनकपुरमा समाजवादी पत्रकार संघ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने कुरा प्रधानमन्त्रीले विचार नपुर्याई बोलेको टिप्पणी गरेका हुन्। गम्भीर कुराहरूमा बोल्दा गठबन्धनमा सहभागी दलहरू र आफूलाई सोधेको भए उचित हुने उनको तर्क छ। तत्कालीन हत्याकाण्डका समयमा आफूलाई गिरिजाप्रसाद कोइरालाले समेत के गर्ने भनेर सोध्ने गरेको जानकारी दिँदै अध्यक्ष नेपालले सरसल्लाह बिनै दाहालले छानबिन गर्ने कुरा गरेको भन्दै आपत्ति जनाए। दरबार हत्याकाण्डको केही समयपछि नेकपा एमालेका वर्तमान अध्यक्ष गृहमन्त्री बनेको र पछि प्रधानमन्त्री पनि बनिसकेकाले केही बढी जानकारी भएको हुन सक्ने भन्दै अध्यक्ष नेपालले उनीहरूले बुझ्ने बताए।
त्यतिखेर मेरो नाम आएको थियो। तपाईँहरूले बिर्सिनु भएको छैन होला। मैले के राखेको थिएँ भन्दाखेरि म भनेको कम्युनिस्ट पार्टीको नेता हो, म प्रतिपक्षी दलको नेता हो भने सत्ता पक्षको नेता पनि त्यो आयोगमा बस्नुपर्छ। गिर्जाको बस्ने हो भने म पनि बस्छु, होइन भने दोष हामीलाई आउने अनि नेपाली कङ्ग्रेस जोगिने त्यो बेला अब स्थिति बन्थ्यो।
अध्यक्ष नेपालले नेकपा एमालेप्रति लक्षित गर्दै कतिपयलाई गठबन्धन नपचेर बान्ता हुने गरेको टिप्पणी गर्दै गठबन्धन 5 वर्षसम्म चल्ने दावी गरे।
विक्रम सम्वत 2058 साल जेठ 19 गते घटेको राजदरबार हत्याकाण्डबारे विभिन्न समयमा टीका टिप्पणी हुने गरेको छ। तत्कालीन राजा वीरेन्द्र शाहसहित राजपरिवारका 10 जनाको हत्या भएको घटना निकै रहस्यमय र शंकास्पद छ। दरबार हत्याकाण्डबारे सत्य तथ्य अध्ययन गर्न विभिन्न समयमा उच्चस्तरीय छानबिन समिति पनि बने, तर खासै चित्त बुझ्दो प्रतिवेदन कसैले सार्वजनिक गर्न सकेनन्। बरु ती प्रतिवेदनले युवराज दिपेन्द्र शाहलाई हत्याको प्रमुख दोष थमाइदिएका छन्। एक रिपोर्ट।
दरबार हत्याकाण्ड भएको झण्डै 22 वर्ष पुगेको भए पनि त्यसबारे अहिले पनि उत्तिकै बहस भइरहेको छ। नेपाली राजनीतिका शीर्ष नेतादेखि राजावादीहरूले यो घटनाबारे बेला बेलामा आफ्नो अभिव्यक्ति सार्वजनिक गर्ने गरेका छन्। अहिले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूले राजदरबार हत्याकाण्डबारे अभिव्यक्ति दिइरहेका छन्। सडकमा राजतन्त्र पुनर्स्थापनाको नारा जोडतोडले गुन्जिन थालेका बेला गणतन्त्रवादी नेताहरूले दरबार हत्याकाण्डको विषयलाई राजनीतिक मजाको विषय बनाइरहेका छन्। राजावादीहरूको आवाज चर्को बन्दै गएपछि नेताहरू दरबार हत्याकाण्डबारे रहस्यमय अभिव्यक्ति दिएर बहस पैदा गर्दैछन्। त्यति मात्रै होइन, प्रधानमन्त्री प्रचण्डले त दरबार हत्याकाण्डबारे छानबिन समिति बनाउनु पर्ने दावी गरिरहेका छन्।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
राजदरबार हत्याकाण्ड कसले गर्यो भन्नेमै हलो अड्किरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओली भने युवराज दिपेन्द्र दोषी नभएको रटान लगाउँदैछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता समेत रहेका ओली दरबार हत्याकाण्डबारे आफू जानकार रहेको भन्दै असली राजतन्त्रको अन्त्य भएको र पुनः राजतन्त्र नफर्किने दावी गरिरहेका छन्।
बदनाम गर्ने दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन। यति भन्न सकिन्छ, बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो, अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ। यस्ता कुरा पनि पत्याएर हिँड्ने।
यता सत्तारूढ गठबन्धनका अर्का शीर्ष नेता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रचण्डलाई बोली सच्याउन सुझाव दिएका छन्। अध्यक्ष नेपालले राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने कुरा प्रधानमन्त्रीले विचार नपुर्याई बोलेको टिप्पणी गरेका छन्।
प्रधानमन्त्रीजीले फेरि छानबिन गर्ने कुरा गर्नुभयो। हामी यस्ता कुराहरू बारेमा अलिक सरसल्लाह गरेर गरे राम्रो हुन्थ्यो। हामीसँग पनि सल्लाह भएको छैन, मैसँग पनि सोधे त हुन्थ्यो नि, कमसेकम गिरिजाबाबुले मलाई सोध्ने गर्नुहुन्थ्यो, के गर्ने माधव बाबु भनेर भन्नुहुन्थ्यो। हाम्रो प्रचण्डजीले छिटो बोलिहाल्नुहुन्छ। वंश सकेका मान्छेले गर्छन्, वंश बाँकी भएकाले गरेका हुन् भने अर्थ लाग्छ। कुरा बुझ्नु भएन, तिर कता सोचिन्छ त्यतै सोचिन्छ। त्यसो हुनाले के ओलीजी पनि पछि गृहमन्त्री पनि भएर प्रधानमन्त्री भएको हुनाले धेरै सूचना पाउनु भएको छ कि उहाँसँग सोध्नु पर्ला।
दरबार हत्याकाण्डबारे एकाएक गणतन्त्रवादी नेताहरू खुल्न थालेपछि त्यसको आशयबारे नै बहस सिर्जना भएको छ। गणतन्त्रप्रति बढ्दै गरेको असन्तुष्टिले राजको खोजी गरिँदै गर्दा दरबार हत्याकाण्डलाई चर्चामा ल्याउनुलाई राजनीतिक रूपमा समेत अर्थपूर्ण मानिएको छ।
उहाँहरूले चाहिँ के भने दुईटैजनाले एउटा चाहिँ राजनीतिमा पनि प्रयोग हुन्छ फिलर भन्ने शब्द छ है, त्यो चाहिँ तलको जमातले के सोचिरहेको छ भनेर त्यो पोखरीमा ढुङ्गा हाने जस्तो नेताहरूले बिचबिचमा ढुङ्गा हान्छन्। यो जनता जनसागर नामको सागरमा नेताहरूले बिचबिचमा ढुङ्गा हान्छन्, ट्रायल गरेको।
ट्रायल गरेको।
अब ओलीजीले पनि ढुङ्गा हान्नु भएको छ, प्रचण्डजीले पनि ढुङ्गा हान्नु भएको छ। त्यसको जनस्तरबाट रिसिप्रोकेसन कस्तो हुन्छ र आफ्नो पार्टीभित्रका मान्छेहरूले पनि त्यसलाई आएर के के भन्छन् भन्ने कुरा चाहिँ उहाँहरूले अहिले चाहिँ मतलब त्यो डजियर भन्छ नि अङ्ग्रेजीमा, त्यो डजियर चाहिँ लिइराख्नु भएको छ कि जस्तो मलाई लाग्छ।
गणतन्त्रवादी नेताहरूले दरबार हत्याकाण्डबारे बहस चलाइरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाह पनि खुल्न थालेका छन्। सडकमा राजा आऊ देश बचाउको नारा गुन्जिँदा शाह समेत मुलुकको शासन सत्ता नागरिकको हातमा थमाइदिएको डेढ दशकपछि सक्रिय बन्न थालेका छन्। सार्वजनिक मञ्चमा भाषण गर्दै पूर्व राजा शाहले गणतन्त्रवादी नेताहरूले दरबार हत्याकाण्डको दोष आफू र परिवारमाथि देखाएर अनावश्यक लाञ्छना लगाएको आरोप लगाइरहेका छन्।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाए।
पटक पटक मुलुकको बागडोर सम्हालिसकेका पूर्व प्रधानमन्त्रीहरूको अभिव्यक्तिले पक्कै पनि अर्थ राख्छन्, अर्थात् उनीहरूलाई सबै कुरा थाहा छ। तर सम्पूर्ण शक्ति आफ्नो हातमा हुँदा केही गर्न नसक्ने सस्तो लोकप्रियताका लागि दरबार हत्याकाण्डबारे जानकार छु भनेर दावी गर्नु पानीमाथिको उभानो बन्नु बाहेक अरू देखिँदैन। नभए सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा हुँदा किन 22 वर्षसम्म हत्याकाण्डको दोषी पत्ता लगाउन सकिएन त? प्रश्न सोधिएको छ प्रचण्ड, ओली र देउबातर्फ नै। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रणको काम नेपालभित्रै गर्न सके राजस्वको ठूलो हिस्सा बाहिर जानबाट रोकिने बताएकी छन्। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै मन्त्री शर्माले नेपालभित्रै सुरक्षण मुद्रणका काम गर्दा राजस्वको ठूलो हिस्सा बाहिर जानबाट रोकिने बताएकी हुन्। उनले सुरक्षण मुद्रणका कामहरू संवेदनशील भएको भन्दै राष्ट्रिय सुरक्षाको लागि पनि नेपालभित्रै गर्नुपर्ने बताइन्।
हिसाबमा हामीले चलाउँदै आएका थियौँ र यो कानुन बनिसकेपछि त्यो गठन आदेश खारेज हुने र यो कानुन त अगाडि बढ्ने सन्दर्भमा सुरक्षण मुद्रण अनि व्यवस्थित ढङ्गले यसका कामहरू अगाडि बढ्छन् र हामी सबैलाई थाहा छ सुरक्षण मुद्रणका कामहरू जो असाध्यै सेन्सिटिभ कामहरू पनि हुन्, ती सेन्सिटिभ कामहरू हामीले देशभित्रै छपाई गर्न थाल्यौँ भने देशको ठुलो हिस्साको राजस्व बाहिर जानबाट बच्छ र हाम्रो आफ्नो राष्ट्रिय सुरक्षाका हिसाबले पनि यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। र यसमा कैयन कुराहरू अब तत्कालीन अवस्थामा अलि धेरै वर्ष पनि भयो।
सुरक्षण मुद्रणको विषय गठन आदेशको आधारमा चल्दै आएको उल्लेख गर्दै कानुन बनेपछि गठन आदेश खारेज हुने र कानुन अनुरूप चल्ने मन्त्री शर्माको जिकिर थियो। नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, बैंक नोट, भिसा स्टिकर, हुलाक टिकट र अन्य शुल्क स्टिकर प्रकाशन गर्ने गरी विधेयक अगाडि बढाइएको मन्त्री शर्माले संसदीय समितिमा जानकारी गराइन्। यस्तै सवारी चालक अनुमति पत्र, जग्गा धनी दर्ता प्रमाण पूर्जा, डिजिटल नक्सा लगायत नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मुद्रण सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने तोकेर विधेयक अगाडि बढाएको मन्त्री शर्माको दावी थियो। सरकारले काठमाडौँ, पोखरा, भैरहवा र प्रस्ताव गरिएका अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडेलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रस्तावित नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसहित PPP मोडेलमा सञ्चालन गर्न सरकारले अध्ययन समिति गठन गरेको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको हो। विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई महाशाखा प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरेको हो। हालै भारतीय अर्बपति गौतम अडानीको अडानी समूहले नेपालका विमानस्थलहरूको व्यवस्थापन गर्ने र थप लगानी विस्तार गर्ने अनौपचारिक प्रस्ताव गरेको खबर सार्वजनिक भएको थियो। त्यसैगरी नेपाल वायु सेवा निगम व्यवस्थापन करारमा दिन राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा व्यवस्थापन विज्ञ टीकाराम राई, पर्यटन विभाग महानिर्देशक, अर्थ मन्त्रालयका प्रतिनिधि र वायु सेवा निगम अर्थ विभाग प्रमुख सदस्य रहने गरी 5 सदस्यीय समिति तयार गरिएको पर्यटन मन्त्रालयले जनाएको छ। समितिलाई 45 दिनको समय अवधि दिइएको छ। यातायात सुधार सुझाव कार्यदलले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई प्रतिवेदन बुझाएको छ। गत वर्ष माघ 11 गते मन्त्री स्तरीय निर्णयबाट यातायात क्षेत्रका समस्या समाधानका लागि सुझाव दिन पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित 7 सदस्यीय कार्यदलले एक वर्षपछि प्रतिवेदन बुझाएको हो। मन्त्रालयमा कार्यदलको प्रतिवेदन बुझ्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विभिन्न विषयको अध्ययन, अनुसन्धान र सुझावको लागि समितिहरू बनाउने तर कार्यदलले लिएको सुझाव दराजमा थन्काउने परम्परा तोडिने प्रतिबद्धता व्यक्त गरे। प्रतिवेदन अध्ययन गरेर कसरी कार्यान्वयनमा लैजाने भन्ने बारे कार्ययोजना बनाउने मन्त्री ज्वालाको प्रतिबद्धता थियो। सरकारले सार्वजनिक सवारी तथा यातायात व्यवस्था सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्ने विधेयक अगाडि बढाउन लागेको समेत मन्त्री ज्वालाले जानकारी गराए।
समितिहरू बनाउने, कार्यदलहरू बनाउने, आयोगहरू बनाउने, अध्ययन पनि मजाले गर्ने, हैन, व्यापक अध्ययन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन, के अरे अनुभव, कानुन सबै विषय अध्ययन गरेर चाहिँ प्रतिवेदनहरू बनाउने, ती प्रतिवेदनहरू फेरि लिएर थन्क्याउने अथवा कार्यान्वयन नहुने एउटा प्रवृत्ति छ। यो उदाहरण चाहिँ यो सोमासी भूमि समितिका आयोग बन्न पनि कहिल्यै छोडेन, प्रतिवेदन तयार हुन पनि कहिल्यै छोडेन र कार्यान्वयन नहुन पनि कहिल्यै छोडेन, हैन।
मन्त्रालयमा सचिव केशव कुमार शर्माले नेपालको यातायात क्षेत्रमा यातायात व्यवसायीहरूले गरेको भूमिका महत्त्वपूर्ण रहेको बताए। सरकारको नीति सार्वजनिक यातायात क्षेत्र निजी क्षेत्रबाट नै सञ्चालन गर्ने रहेको दावी गर्दै सचिव शर्माले नेपालको सार्वजनिक यातायात क्षेत्रमा राज्यले लगानी गर्नुपर्ने अवस्था नआएको बताए।
व्यवस्थापनमा व्यवसायिक सरकारले यो क्षेत्रमा आफूले लगानी गर्नु परेको छैन। कतिपय देशमा त्यो छ, भारतमै पनि छ, स्टेट ओन यो अपरेटरहरू छन्, तर हाम्रोमा अहिले वास्तवमा भन्यो भने स्टेट रन अपरेटर चाहिँ छैन सार्वजनिक यातायातमा। यहाँहरूले नै गर्नुभएको छ र पहिला हुँदाखेरि पनि त्यति राम्रो सफलता चाहिँ हामीले यातायात संस्थान थियो, हाम्रो साझा यातायात थियो।
यातायात मन्त्रालय वर्तमान सार्वजनिक यातायात क्षेत्रका समस्या र यात्रुमैत्री सार्वजनिक यातायात क्षेत्र बनाउने गरी प्रतिवेदन तयार भएको कार्यदलका सदस्य तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वारले जानकारी दिए। सार्वजनिक यातायातलाई दीर्घकालीन रूपमा यात्रु मैत्री कसरी बनाउने भन्ने विषय समेटिएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्न आवश्यक रहेको उनको भनाइरहेको छ।
समेटेका छन्। दीर्घकालीन रूपमा चाहिँ यसलाई यात्रु मैत्री कसरी बनाउने र यसलाई प्रविधि र विज्ञ रूपमा कसरी लाने र यो इन्डस्ट्रीलाई कसरी सेभ गर्ने भनेर चाहिँ यो प्रतिवेदनका संयोजक लगायतको चाहिँ आज संयोजक हुनुहुन्न, उहाँको चाहिँ मिसेसको एउटा चाहिँ भावनाले उहाँको मिसेसको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। उहाँ दिल्लीमा हुनुहुन्छ, तैपनि उहाँले दिल्लीमा बसेर पनि प्रतिवेदनलाई अध्ययन गरेर यहाँसम्म पुर्याउने काम गर्नु हामी सबैप्रति आभारी छौँ।
यातायात व्यवसायी राष्ट्रिय महासंघ मुलुकको सार्वजनिक यातायात क्षेत्र सुधारको लागि भन्दै तयार गरिएको प्रतिवेदनलाई सरकारले गम्भीरताका साथ लागू गर्छ भन्नेमा विगतका अभ्यासले आशंका भने पक्कै उब्जाएको छ। सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गराएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नामबाट बिहिबार संघीय संसदको प्रतिनिधि सभामा दर्ता गरिएको विधेयकमा अध्यादेश खारेज भइसकेकाले ऐनमा भएको साबिकै व्यवस्था कायम राखिएको छ। नेपालको संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 ले राजनीतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा संशोधन गरेको थियो। तर 2078 असोज 11 मा सो अध्यादेश राष्ट्रपतिबाट खारेज भएकाले अध्यादेशले परिवर्तन गरेका कानूनी व्यवस्थाहरूलाई हटाएर ऐनको साबिकै व्यवस्था कायम राख्न संशोधन विधेयक ल्याइएको हो। संघीय संसदका प्रवक्ता एकराम गिरीले सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएको र सो विधेयकमा ऐनमै भएको साबिकको व्यवस्था गर्न भनिएको जानकारी दिए।
प्रतिवेदन प्राप्त भएमा पनि अगाडि बढ्न सक्ने अवस्था हुन्छ हैन। अब तर विधेयकको प्रतिवेदन चाहिँ आउनु पर्यो। जस्तो राज्य व्यवस्था समितिमा चारवटा विधेयकहरू छन् अहिले यति बेला। अन्तर्राष्ट्रिय समितिमा एउटा विधेयक छ, कृषि समितिमा एउटा विधेयक छ, कानुन समितिमा दुईटा विधेयक छ विचाराधीन। त्यसै गरेर शिक्षा स्वास्थ्य समितिमा चाहिँ चारवटा विधेयक विचाराधीन छन् भने पूर्वाधार विकास समितिमा एउटा विधेयक विचाराधीन छन्। यी विधेयकहरू पनि आएको अवस्थामा चाहिँ त हाउसमा बिजनेस त कानुन निर्माणको सन्दर्भमा त उपलब्ध हुने अवस्था रहन्छ नै।
संघीय संसद सचिवालय विधेयकमा ऐनको दफा 33 को उपदफा 2, दफा 48 को उपदफा 1 का सम्बन्धमा अध्यादेश खारेज भएकाले साबिकै अवस्था कायम राख्ने उल्लेख छ।
ऐनमा भएको संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन भन्ने व्यवस्थाले कानुनी मान्यता पाउँदैछ। सरकारले आगामी सोमबारका लागि संसदको अधिवेशन आह्वान गरेको छ।
सामान्यतया जाडोयामको मध्यभागतिरैबाट हिउँदे वर्षा सुरु हुन्थ्यो, तर यो वर्ष भने अघिल्ला वर्षहरूको जस्तो पानी परेको छैन, जसले गर्दा जाडो अझै लम्बिने देखिएको छ। हिमाली क्षेत्रहरूमा अझै पनि प्रशस्त हिमपात हुन सकेको छैन। जलवायु परिवर्तनको असरका कारण समयमै पानी पर्न नसकेको मौसमविदहरू बताउने गरेका छन्। एक रिपोर्ट।
माघको अन्तिम सातासम्म धेरै पटक हिमपात र पानी परिसक्नुपर्ने हो, तर यस वर्ष माघको मध्यसम्ममा समेत यसको कुनै संकेत देखिएको छैन। यस वर्षको चिसो मौसममा लामो समयदेखि पानी पर्न सकेन, जसका कारण अधिकांश भूभाग सुक्खा भएका छन्। अर्कोतर्फ सुक्खापनले मानवीय जीवन, वस्तुभाउ, जलाधार क्षेत्र र विशेष गरी कृषि क्षेत्रमा असर परेको छ। तर पछिल्लो केही दिन यता भने प्राय हिउँ पर्ने स्थानहरूमा सामान्य हिमपात हुन थालेको छ भने हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव पनि देखा पर्न थालेको छ।
अब तपाईँको यो चाहिँ कहाँ कहाँ छ भने सबभन्दा धेरै अहिले 23.6 मिलिमिटर यो सानो खर्क होइन, साउ खर्क हो क्या, साउ खर्क 23.6 मिलिमिटर डडेलधुरा छ। तलतिर पनि निकै परिसक्यो। अब तराईको भूभागमा पनि धनगढीदेखि लिएर
यसअघिका वर्षहरूमा पुसमा झरी पर्ने गरेको भए पनि यसपालि भने माघको अन्तिम हुनै लाग्दा समेत झरी पर्न सकेन। यसरी समयमै हिउँदे झरी नपर्दा कृषिमा समस्या पर्ने देखिएको छ। जलवायु तथा मौसम परिवर्तनले गर्दा समयमै पानी पर्न नसकेको मौसमविदहरूको भनाइ छ।
जलवायु परिवर्तनका कुराहरूदेखि लिएर अब ग्लोबल वार्मिङका कुराहरू, यो सबै कुराहरू जोडिया छ यसमा। यसै गरी यसै भन्न त सकिँदैन, तर यसपालि पानी चाहिँ अब ढिला आएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो कसरी किन पर्यो भन्दा पनि अब परेको कुरा चाहिँ गर्न पर्यो। अब चाहिँ अब भनौँ न यो होल सिस्टमै अब वर्ल्डमै अब संसारभरि नै अब सिस्टमहरू अलिअलि परिवर्तन भएको छ। सजिलो भाषा छ, अब क्लाइमेट चेन्जको कुराहरू, ग्लोबल वार्मिङका कुराहरूले गर्दा भनेर भन्न त सजिलो छ, तर त्योभन्दा पनि अब सिस्टम अलिअलि चेन्ज भएको चाहिँ छ होइन। अब यसलाई अब मैले भन्दाखेरि चाहिँ मलाई भन्न चाहिँ गाह्रो छ कि किन ढिला आयो किन चाँडो आयो भन्दाखेरि चाहिँ अलिकति गाह्रो कुरा हो। अब आउने कुरालाई प्रेडिक्ट गर्ने कुरा, हामीले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
समयमै हिउँदे वर्षा नहुँदा मौसमी प्रतिकूलताका विभिन्न समस्याहरू देखिएका छन्। जलवायु परिवर्तनको असर स्वरूप सुक्खा, खडेरीको जोखिमसँगै जाडोयाम लम्बिने जोखिम पनि बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले गण्डकी, सुदूरपश्चिम क्षेत्रका अधिकांश स्थानहरूमा पानी परिरहेको छ। अहिले पश्चिमी क्षेत्रमा बढी सक्रिय रहेको पश्चिमी वायुको प्रभाव बिस्तारै पूर्वतिर सर्दै जाने आंकलन गरिएको छ। मौसमी प्रणाली बिस्तारै सक्रिय देखिए पनि मौसमी चक्रमा देखिएको ढिलाइले वातावरणमा भने ठूलो असर पार्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश र स्थानीय तहमा अनुत्पादक र आफू अनुकूलका नियुक्ति रोक्न सर्कुलर जारी गरेको छ। आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रदेश र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753वटै स्थानीय तह र प्रदेशमा सर्कुलर जारी गरेको हो। प्रदेश तथा स्थानीय तहहरूमा कार्य सम्पादनका लागि भन्दै आवश्यक नभएका र सरकारी स्रोत साधनको अपव्यय हुने गरी प्रेस सल्लाहकार, स्वकीय सचिव, कानुनी सल्लाहकार, प्राविधिक तथा प्रशासनिक सल्लाहकारहरू नियुक्ति गर्दै आएका छन्। आयोगमा गुनासो आएपछि अख्तियारले त्यस्ता नियुक्ति रोक्न सुझाव दिएको हो। आयोगले परिपत्रमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सबै प्रदेशहरूलाई र स्थानीय तहबाट गरिने अनुत्पादक र अनावश्यक पदहरूमा नियुक्तिहरू प्रदेशको प्रचलित कानून विपरीत हुने गरी नगर्न नगराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूमा सुझाव उल्लेख छ। निर्वाचन आयोग उपनिर्वाचनको तयारीमा जुटेको छ।
आगामी वैशाखमा उपनिर्वाचन गर्ने गरी आयोगले सरकारसँग प्रारम्भिक छलफल सुरु गरेको हो। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभामा रिक्त रहेका पदको उपनिर्वाचनको मिति घोषणाका लागि निर्वाचन आयोगले सरकारसँग परामर्श गर्ने तयारी गरिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। आयोगले आगामी वैशाखमा उपनिर्वाचन गर्ने गरी सरकारसँग निर्वाचनको मिति घोषणाबारे परामर्श गर्न लागेको पौडेलको भनाइ छ। आयोगका अनुसार प्रतिनिधि सभा, प्रदेश सभा र जिल्ला समन्वय समिति र स्थानीय तह गरी कुल 25 पद रिक्त छन्, जसमध्ये 2 पद जिल्ला समन्वय समितिका प्रमुखको छ। आयोगका अनुसार 17 वटा अध्यक्ष पद रिक्त छन्। नगर उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 1 र उपाध्यक्षको 2 पद रिक्त छन्। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको एक एक पद रिक्त छन्। कोशी प्रदेशको इलाम 2 प्रतिनिधि सभा निर्वाचन र सुदूरपश्चिमको बझाङ 1 कमा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र रिक्त छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 21 माघदेखि विकास आयोजनाहरूमा दबाब यात्रा सुरु गर्ने भएको छ। 21 माघमा सभापति रवि लामिछानेले मेलम्ची खानेपानीको आयोजनाबाट दबाब यात्राको सुरुवात गर्नेछन्। पहिलो दिनको दबाब यात्रामा सबै सांसद र केन्द्रीय नेताहरू सहभागी हुनेछन्। 22 माघदेखि संसद अधिवेशन सुरु हुने भएकाले रासोपाले अरू आयोजनाको दबाब यात्राको मिति भने तोकेको छैन, तर दबाब यात्रा गर्ने आयोजना र सांसदहरूको नाम भने टुङ्ग्याइएको छ। मेलम्ची आयोजनाका लागि सिन्धु पाल्चोक काठमाडौँ दबाब यात्राको सांसद सोभिता गौतमले अगुवाई गर्नेछिन्। दबाब यात्रामा 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गर्नेछन्। सभापति रविले भरतपुरको नारायणगढ पुलचोक गोन्द्राग सडकमा दबाब यात्रा गर्नेछन्। रासोपाले एक प्रदेशमा 3वटा पर्ने गरी दबाब यात्रा गर्ने आयोजना छनौट गरेको छ। रासोपाले यसअघि पुसको दोस्रो साता नारायणगढ बुटवल सडक खण्डमा दबाब यात्रा गरेको थियो। यसैबीच रासोपाले पार्टी विधानलाई संशोधन गरेर संगठन संरचना थप्ने भएको छ। जलेश्वर बैठकबाट पदाधिकारी र सचिवालय पार्टी संरचनामा थप गर्ने निर्णय गरेको रासोपाले विधानमा संशोधन गर्न कार्यदल बनाएको थियो। महामन्त्री मुकुल ढकालको संयोजकत्वमा 7 सदस्यीय विधान संशोधन सिफारिस कार्यदलले प्रदेश कार्य समितिको आकारमा व्यापक कटौती गरी विधान तयार गरेको छ। विधानमा राष्ट्रसेवक समाज भन्ने अवधारणा ल्याइएको छ। यो संरचना केन्द्रमा भने गठन नहुने भएको छ। साथै सबै तहका समितिलाई नियमन गर्ने गरी तहगत परिषद गठन गर्ने विधानमा व्यवस्था गरिएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आफ्नो आफ्नो जिल्ला विकास नगर्ने हो भने देश विकास हुन नसक्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा छलफलमा बोल्दै सुवालले यस्तो बताएका हुन्। निर्वाचनकै बेला जितेपछि काठमाडौँ बस्छौं, यहाँको विकासको आशा नगर्नु भनेर मतदातालाई भन्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित भएकोमा नेताहरूप्रति सुवालले व्यङ्ग्य गरे।
विधेयकको दफा 2 मा मैले संशोधन उपखण्ड विधेयकको दफा 2 को खण्ड 6 को उपखण्ड 5 मा मैले संशोधन राखेको छु। यसमा नेपाल सरकारको ऋण वा अनुदानमा सञ्चालित संस्था भन्ने छ, सार्वजनिक निकाय भन्नाले। अब सार्वजनिक निकाय भनेको जनताको सेयर भएको पनि सार्वजनिक निकाय नै हो। त्यसकारण मैले यहाँ जनताको सेयर लगानी भएको निजी कम्पनी र संस्थान पनि सार्वजनिक निकायमा राख्नु पर्यो।
सांसद सुवालले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 को खण्ड 6 को उपखण्ड 5 मा सार्वजनिक संस्थालाई नेपाल सरकारको ऋण वा अनुदानमा सञ्चालित संस्था भनेर व्याख्या गरिएको भन्दै जनताको सेयर लगानी भएको निजी कम्पनी र संस्थान पनि सार्वजनिक निकायमा राख्नुपर्ने माग गरेका थिए। सरकारले अघि बढाएको मिडिया काउन्सिल तथा आम सञ्चार विधेयकबारे प्रेस काउन्सिल नेपालले चासो व्यक्त गरेको छ। बिहिबार प्रेस काउन्सिल नेपालले मिडिया काउन्सिल तथा आम सञ्चार विधेयकको सम्बन्धमा सरोकारवालाहरूसँग छलफल गर्दै चासो व्यक्त गरेको हो। सरकारले मिडिया काउन्सिल विधेयक आम सञ्चार सम्बन्धी विधेयक परिमार्जन नगरी अगाडि बढाउनु नहुने सरोकारवाला र विज्ञहरूले सुझाव दिँदै आएका छन्। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले सरकारले ल्याउने सञ्चार सम्बन्ध विधेयकहरू मिडिया प्रवर्धन, संचारको विकास र पत्रकारहरूको हक हितका लागि हुनुपर्ने भन्दै आफूहरूले छलफल चलाइरहेको बताए। विधेयकहरू मिडिया र मिडियाकर्मीको विकास र सम्वर्धनप्रति केन्द्रित हुनुपर्नेमा उनको जोड रहेको छ।
सम्वर्धन प्रवर्धनको लागि अहिले जुन खालका विधेयकहरू तयार भइराखेको छ, सरकारले आफ्नो खालको तयारी गरेको छ र केही विधेयकहरू संसदमा जाँदैछन्। संसदमा जाने विधेयकहरू चाहिँ साँच्चीकै मिडिया प्रवर्धनको लागि, सञ्चारको विकासको लागि, पत्रकारको हक हितको लागि हुनुपर्छ भन्ने सन्दर्भमा हामीले पनि छलफल चलाइरहेका छौँ। हामीले सरकारलाई सुझाव पनि दिन्छौँ। हामी सुझाव दिने निकाय पनि हो। यति मात्रै हो कि आएका कुनै पनि विधेयकहरू, सञ्चार सम्बद्ध विधेयकहरू विवादमा नपरुन्।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बस्नेतले प्रेस काउन्सिल ऐन अथवा प्रेस काउन्सिल नेपाललाई मजबुत र अधिकार सम्पन्न बनाउने गरी विधेयक आउनुपर्नेमा जोड दिए। सरकारले प्रेस काउन्सिललाई बलियो बनाउन ध्यान दिनुपर्ने उनको भनाइरहेको थियो।
अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कर प्रशासनमा चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई प्रवेश गराउन सकारात्मक रहेको बताएका छन्। चार्टर्ड एकाउन्टेन्ट संस्थाको 27औं वार्षिकोत्सव एवं छैटौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले कर प्रशासनमा चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई प्रवेश गराउन सकारात्मक रहेको बताएका हुन्। उनले चार्टर्ड एकाउन्टेन्ट्सहरूले पेसागत कर्तव्य पालना गर्ने सिलसिलामा आउने लोभ, लालच अथवा डर धम्कीबाट नहिचकिचाई आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक वहन गर्ने हो भने सुशासन सुनिश्चित रहेको जिकिर गरे। सार्वजनिक क्षेत्रदेखि लिएर निजी क्षेत्रमा समेत सुशासन सुनिश्चित हुने दावी गर्दै मन्त्री महतले बेरोजुको वर्गीकरण गरेर गम्भीर प्रकृतिका समस्यालाई प्राथमिकताका आधारमा समस्या समाधान गर्नुपर्ने बताए।
अब म लास्ट मात्रै पढ्छु। पेसागत कर्तव्य पालना गर्ने सिलसिलामा आउने लोभ, लालसा अथवा डर धम्कीबाट किञ्चित नहिचकिचाई आफ्नो जिम्मेदारी इमान्दारीपूर्वक वहन गर्ने प्रतिज्ञा गर्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको छ।
मन्त्री महतले देशको अर्थतन्त्रले बिस्तारै लय समातिरहेको दावी समेत गरे। आगामी आर्थिक वर्षको बजेटको सिलिङ तयार गर्न राष्ट्रिय योजना आयोगले आजदेखि मन्त्रालयहरूसँग छलफल प्रारम्भ गरेको छ। आगामी वर्षका लागि 18 खर्ब हाराहारीको बजेट निर्माणको गृह कार्य हुँदै गर्दा आयोगले मन्त्रालयहरूसँग छलफल सुरु गरेको हो। आयोगले मन्त्रालयको माग, गत वर्षको बजेट कार्यान्वयन लगायतबारे मन्त्रालयसँग छलफल थालेको राष्ट्रिय योजना आयोगको सदस्य डाक्टर रामकुमार भुयानले जानकारी दिए। सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याएको थियो। जसअनुसार आगामी आर्थिक वर्षमा केही बढाउने गरी आयोगले सिलिङ तोक्ने तयारी गरेको छ। यसअघि आयोगले विभिन्न सरकारवाला निकायसँग छलफल गरिसकेको छ। सरकारले यस वर्ष बजेटको क्यालेन्डर नै परिवर्तन गरेको छ। आउँदो माघ 23 गतेदेखि काठमाडौँमा can infotech 2024 सञ्चालन हुने भएको छ। मेलाको तयारी अन्तिम चरणमा पुगेको भन्दै आयोजकले बिहिबार पत्रकार सम्मेलन गरेर यसबारेमा जानकारी गराएको हो। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधिको प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक रणनीति निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले कम्प्युटर एसोसिएसन नेपाल महासंघ can महासंघको आयोजनामा मेला गर्न लागि बताइएको छ। Can महासंघका महासचिव चिरञ्जीवी अधिकारीले माघ 25 गतेबाट भ्रिकुटी मण्डपस्थित प्रदर्शनी हलमा 29औं संस्करणको can infotech मेला हुन लागेको जानकारी दिए।
गर्न सकिनेछ। यस अन्तर्गत सर्वसाधारणलाई रु 100 र विद्यार्थीलाई रु 50 शुल्क तोकिएको छ। विगत 6 वर्षदेखि can महासंघ नेपालले लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा नेपालभरका ज्यान्दा तथा विपन्न विद्यार्थीहरूलाई बीएससी IT डिग्रीका लागि प्रत्येक वर्ष रु 2 करोडको छात्रवृत्ति प्रदान गर्दै आएको छ। यो छात्रवृत्ति यस वर्ष पनि उपलब्ध गराइने र यो can infotech 2024 को पहिलो दिन घोषणा गरिनेछ।
यसपटक can इन्फोटेकको टिकेटिङ पार्टनर ई सेवा मार्फत इन्फोटेकको टिकट खरिद गर्न सकिने व्यवस्था गरेको र यस अन्तर्गत सर्वसाधारणका लागि 100 र विद्यार्थीका लागि 50 रुपैयाँ शुल्क तोकिएको महासचिव अधिकारीले बताए। Can infotech 2024मा नेपालमै विकास गरिएको जेनेरेटिभ एआई सिस्टम कान्छी रोबोटको बेटा संस्करण सार्वजनिक हुने बताइएको छ। अब इन्टरनेसनल न्युज। जर्मनीमा दक्ष कामदारको अभाव भएको छ। आवश्यक कामदारको अभाव हुन थालेपछि त्यसलाई चिर्न जर्मनीले हप्तामा 4 दिन मात्रै काम गर्ने कार्यक्रम सुरु गरेको छ। फेब्रुअरी 1बाट जर्मनीका 45 कम्पनीहरूले यो सुविधा सुरु गरेका हुन्। एक रिपोर्ट।
जर्मनीमा आवश्यक कामदारको अभाव हुन थालेपछि त्यसलाई चिर्न जर्मनी सरकारले हप्तामा 4 दिन मात्रै काम गर्ने कार्यक्रम सुरु गरेको छ। हप्तामा अरूबेला काम गरेको जस्तै पैसा, सेवा, सुविधा र अरू फाइदा हुने गरी नयाँ कार्यक्रम ल्याएको जर्मनीको विश्व च्यानल डीडब्ल्यूले उल्लेख गरेको छ। डीडब्ल्यूका अनुसार फेब्रुअरी 1 अर्थात् बिहिबारबाट जर्मनीका 45 कम्पनीहरूले यो सुविधा सुरु गर्ने भएका हुन्। यो कार्यक्रम 6 महिनासम्म प्रयोग गरिने भएको छ। हप्तामा 4 दिन कामको पक्षमा रहेकाहरूले यस्तो गरेमा दक्ष कामदारहरूको अभाव नहुने र उत्पादकत्व पनि बढ्ने तर्क गर्दै आएका छन्। जर्मनी युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र हो, तर यसमा पछिल्लो समयमा दक्ष कामदारहरू टिक्न छाडेको र उत्पादकत्वमा ह्रास आएको भन्दै त्यसलाई चिर्न कार्यक्रमहरू ल्याउनु पर्ने आवाज उठ्दै आएका थिए। रिपोर्टका अनुसार जर्मनी अहिले सुस्त अर्थतन्त्र, दक्ष कामदारको अभाव र उच्च मुद्रास्फीतिसँग सङ्घर्ष गरिरहेको छ। यस्तो समयमा अध्ययनले श्रम युनियनहरूले सुझाव दिए अनुसार हप्ताको 4 दिनको कामले कर्मचारीहरूलाई स्वस्थ, खुसी र अधिक उत्पादनशील बनाउँछ कि भनेर पत्ता लगाउने लक्ष्य राखेको छ। हप्ताको 4 दिन 6 महिना परीक्षण सुरु गरेका कर्मचारीहरूको कल्याण, उत्पादकता र आर्थिक चुनौतीहरूलाई सम्बोधन गर्ने लक्ष्य जर्मनीले राखेको छ। यसअघि अमेरिका र क्यानाडा लगायतका देशहरूले समेत हप्तामा 4 दिन काम गर्दा कामदारहरूको शारीरिक र मानसिक स्वास्थ्यमा सुधार पाएको अध्ययनले देखाएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
भारतको झारखण्ड राज्यका मुख्यमन्त्री हेमन्त सोरेन पक्राउ परेका छन्। भारतको प्रवर्धन निर्देशनालय ईडीले गैराती उनलाई पक्राउ गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पक्राउ गर्नुअघि झारखण्डको राजधानी राँचीमा सोरेनसँग मुख्यमन्त्री निवासमै दिनभरि बयान लिएको थियो। बयानपछि ईडीका अधिकारीहरूले राति उनलाई नियन्त्रणमा लिएको समाचारमा उल्लेख छ। मुख्यमन्त्री सोरेनमाथि जग्गा खरिद बिक्रीमा भ्रष्टाचार गरेको आरोप छ। राँचीमा रहेको भारतीय सैनिक मातहतको 4 एकडभन्दा बढी जग्गा नक्कली कागजात बनाएर बिक्री गरिएको र त्यसमा मुख्यमन्त्रीको संलग्नताको आरोप छ। ईडीले पक्राउ गरेको औपचारिक जानकारी अघि सोरेनले राति नै राज्यपाल कहाँ पुगेर मुख्यमन्त्री पदबाट राजीनामा दिएका छन्। केन्द्र सरकार मातहतको ईडीले सम्पत्ति शुद्धिकरण, विदेशी मुद्रा कानुनको उल्लङ्घन लगायत विषयमा छानबिन गर्छ। झारखण्ड मुक्ति मोर्चा पार्टीबाट सोरेन मुख्यमन्त्री भएका थिए। उनी आदिवासी जनजाति समुदायलाई प्रतिनिधित्व गर्दछन्। यमनको हुथी समूहले अडेनको खाडीमा रहेको अमेरिकी व्यापारिक जहाजमा मिसाइल हमला गरेको दावी गरेको छ। एक कन्टेनर जहाजलाई निशाना बनाएर आक्रमण गरिएको यमनको हुथी समूहले जानकारी दिएको हो। इजरायली बन्दरगाहमा जाँदै गरेको सो कन्टेनरमाथि आक्रमण गरेको उनीहरूको भनाइ छ। हुथी सेनाका प्रवक्ता याहा सारियाले गाजासँग ऐक्यबद्धता र यमनमा अमेरिकी बेलायत आक्रमणको बदला स्वरूप आक्रमण गर्नु परेको बताएका छन्।
الذي يتعرض للعدوان الإسرائيلي المستمر حتى هذه اللحظة وضمن.
उक्त आक्रमण रेड सीमा रहेको अमेरिकी विनाशक युएसएस ग्रेभलीमा मिसाइल प्रहार गरेको केही घण्टापछि भएको थियो। हुथी समूहको दाबीमा अमेरिकी पक्षबाट तत्काल कुनै प्रतिक्रिया भने आएको छैन। सुडानी सशस्त्र बल एसएएफका general commander Abdel Fattah al बुरहानले विद्रोहलाई शान्त नपारेसम्म सुडानमा कुनै राजनीतिक प्रक्रिया सुरु हुन नसक्ने बताएका छन्। संक्रमणकालीन सार्वभौम सत्ता परिषदका प्रमुख अल बुरहानले सोन्नारको मध्य सहरमा रहेको ब्लू नाइल सैन्य आधारमा अधिकारी र सैनिकहरूलाई सम्बोधन गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले विद्रोह परास्त नभएसम्म राजनीतिको बारेमा कुनै सहकार्य नहुने बताएका छन्। अल बुरहानले विद्रोह अन्त्य गर्ने र मानिसहरूलाई आफ्नो घर फर्कन अनुमति दिने सेनाको दृढ संकल्प समेत रहेको बताएका छन्। अब स्पोर्ट्स न्युज।
त्रिभुवन आर्मी क्लब गण्डकी प्रदेशलाई पराजित गर्दै जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको फाइनलमा पुगेको छ। बिहिबार किर्तिपुर स्थित टियु मैदानमा भएको लिगको अन्तिम खेलमा आर्मीले गण्डकीलाई 64 रनले हराउँदै फाइनलमा स्थान बनाएको हो। आर्मीले दिएको 133 रनको सामान्य लक्ष्य पछ्याएको गण्डकी 23.4 ओभरमा 64 रनमै अल आउट भयो। ओपनर ईश्वर छेत्रीले 16 रन र करण पङ्गिनीले 15 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आर्मीका बलर साहब आलमले 4 विकेट लिए। उनले 7 ओभरमा 2 मेडन राख्दा 17 रन मात्रै खर्चिए। जितेन्द्र मुखिया र कुशल मल्लले समान 2 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीको पनि प्रदर्शन सुखद रहेन। 39.1 ओभरमा 132 रनमै अल आउट भयो। आर्मीका ओपनर इमरान शेखको 34 रन नै सर्वाधिक व्यक्तिगत स्कोर रह्यो। तल्लो क्रममा सोमपाल कामीले 23 रन, कप्तान विनोद भण्डारीले 19 रन, कुशल मल्लले 15 रन जोड्दा साहब आलम 12 रनमा not out रहे। गण्डकीको बलिङमा विपिन खत्री, अमृत गुरुङ, कृष्ण पौडेल र कमल परियारले समान 2-2 विकेट लिए। सन्दीप पराजुली र रोशन गौतमको नाममा भने समान 1-1 विकेट रह्यो। अब आर्मीले फाइनलमा नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। समान 9 खेलमा पुलिस 18 अङ्क र आर्मी 14 अङ्क सहित शीर्ष 2मा रहेर फाइनल पुगेका हुन्। 7 खेलसम्म अपराजित रहँदै पुलिस 2 खेल अगावै फाइनलमा पुगेको थियो। यता बिहिबार पुलिस सुदूरपश्चिम प्रदेशमाथि 78 रनको जित हात पार्दै अपराजित हुन पुग्यो। मुलपानी क्रिकेट मैदानमा पुलिसले दिएको 198 रनको सामान्य लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेश 37.1 ओभरमा 120 रनमै अल आउट भयो। सुदूरपश्चिमका गजेन्द्र बोहराले 30 रनको योगदान दिँदा किरण ठगुन्नाले 24 रन बनाए। नरेन साउद 24 रनमा not out रहे। त्यसबाहेक अन्य ब्याटर चल्नै सकेनन्। पुलिसको बलिङमा दिपेन्द्र सिंह ऐरी एक्लैले 7 विकेट लिँदै सुदूरपश्चिमको इनिङ धाराशायी बनाए। उनले 10 ओभरमा 4 मेडन राख्दै 20 रन मात्र दिए। ललित नारायण राजवंशी, ललित भण्डारी र सागर ढकालको नाममा 1-1 विकेट रह्यो। टस जितेर पहिले ब्याटिङ गरेको पुलिस 47.5 ओभरमा 198 रनमै अल आउट भएको थियो। दिपेन्द्र सिंह ऐरीले 44 रन र शङ्कर राणाले 46 रनको योगदान दिए। अर्जुन साउदले 32 रन र आरिफ शेखले 26 रन जोडे। अन्य ब्याटर चल्न नसक्दा पुलिस पनि सस्तैमा समेटियो। सुदूरपश्चिमका बलर शेर मल्लले 3 विकेट लिँदा मिलन बोहरा, विकास आग्री र नारायण जोशीले समान 2-2 विकेट निकाले। दीपक चन्दको नाममा 1 विकेट रह्यो। यी दुई खेलसँगै जारी प्रतियोगितामा लिग चरणका खेलहरू समाप्त भएका छन्। चर्च बोयज युनाइटेडलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले हराउँदै Tribhuvan army club Aharara Pokhara gold cup फुटबलको फाइनलमा पुगेको छ। पोखरामा भएको खेलमा आर्मीलाई जिताउन रस बहादुर मगरले 79औं मिनटमा गोल गरेका थिए। रस बहादुर मगरले बसन्त जिम्बाको क्रसमा गोल गरेका हुन्। 90 मिनटको समयमा दुवै टिमबाट 1-1 गोल भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। 61औं मिनटमा दिनेश हेमजनले गोल गर्दै आर्मीलाई अग्रता दिलाए पनि चर्च बोयजका समीर तामाङले 85औं मिनटमा गोल फर्काएर खेल बराबरीमा ल्याएका थिए। अब आर्मीले थ्री स्टार क्लबसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। आर्मी र थ्री स्टार पछिल्लो पटक 2075मा सँगै फाइनलमा पुगेका थिए। त्यतिबेला निर्धारित समय 2-2 को बराबरीमा रोकिएपछि पेनाल्टी सुटआउटमा थ्री स्टारले बाजी मारेको थियो। थ्री स्टारले हालसम्म 5 पटक उपाधि जितेको छ भने त्रिभुवन आर्मी क्लब उपाधि विहीन छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारी जग्गा घोटाला प्रकरणमा व्यवसायी अरुण चौधरी, उनको व्यावसायिक साझेदार ठाकुर र बाँसबारी छाला जुत्ता उद्योगका तत्कालीन अध्यक्ष पक्राउ, 4 दिन हिरासतमा राख्न अनुमति। पुष्पकमल दाहाल नेतृत्वको सरकार असफल भएको भन्दै भित्रभित्रै थालियो सरकार परिवर्तनको कसरत। कंग्रेस एकीकृत समाजवादीका नेता भन्छन् अब माधव नेपालको पालो। आगामी आर्थिक वर्षको बजेट सिलिङ तयार गर्न राष्ट्रिय योजना आयोगले थाल्यो आजदेखि मन्त्रालयगत छलफल, बजेट केही बढाउने तयारी। जर्मनीमा दक्ष कामदारको अभाव, कामदार अभावलाई चिर्न हप्तामा 4 दिन मात्रै काम गर्ने सरकारी कार्यक्रम 45 कम्पनीले थाले आजबाटै अभ्यास। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको लिग चरणको अन्तिम खेलमा आर्मी र प्रहरीको जित, शनिबार उपाधि भिडन्त।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।